आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, त्यसपछि विष्णु भगवानका आज्ञानुसार पौष शुक्ल पूर्णिमाको दिन आयो र आफ्ना प्रिय सखीहरू समेत मिली पार्वतीले हात खुट्टाको नङ काटी स्नान गरी पवित्र वस्त्र धारण गरेर नित्य मध्याह्न कालमा श्री महादेवको पूजनका साथै श्री स्वस्थानी परमेश्वरीको व्रत आरम्भ गरिन्। माघ शुक्ल पूर्णिमाका दिन सारा सामग्री तयार पारी श्री स्वस्थानी परमेश्वरीको पूजा ध्यान जप पाठ गर्न लागिन्। त्यो कुरा थाहा पाएर इन्द्रले देवताहरूसँग भने, हे देवगण हो, अब हाम्रो शत्रु तारकासुरको संहार हुने बेला आयो, किनकि हिमालयकी पुत्री पार्वतीले महादेव स्वामी पाउन भनी श्री स्वस्थानीको पूजा गर्न लागेकी छन्। तिनको विवाह भएपछि जुन पुत्र जन्मन्छन् तिनै कुमारले पापी तारकासुरलाई मार्दिन्छन्। तर यसमा एउटा बाधा के छ भने सतीदेवी मरेपछि शिवको मनमा वैराग्य उत्पन्न भएर काम क्रोध लोभ मोह छाडी उत्तरापन्थमा तपस्या गरिरहेका छन्। महादेवको तपस्या भङ्ग पारी फेरि काम क्रोध लोभ मोहमा ल्याउन कसलाई पठाउने हो भन। इन्द्रको कुरा सुनि देवगणले बिन्ती गरे, यो काम कामदेव बाहेक अरू कसैले गर्न सक्दैनन्, अत उनैलाई पठाउनु पर्छ। देवगणको यस्तो कुरा सुनि इन्द्रले वायुलाई पठाई कामदेवलाई डाके। उनी आएपछि इन्द्रले भने, हे कामदेव, श्री महादेवको उत्तरापन्थमा गई काम क्रोध त्यागी सम्पूर्ण इन्द्रिय बाँधेर ब्रह्ममा चित्त लगाई तपस्या गरिरहेका छन्। महादेव नभई यस संसारको रक्षा हुन सक्दैन, अतः तिमी गएर महादेवलाई कामबाण हान। इन्द्रको आज्ञा सुनेर महादेवले तपस्या गरेको स्थानमा कामदेव गएर मर्म स्थानमा ताकी कामबाण प्रहार गरे। त्यो बाण लाग्न साथ शिवजीको मन चञ्चल भयो। अकस्मात यस्तो किन भयो भनेर शिवले चारैतिर नजर घुमाउँदा डरले लुकिरहेको कामदेवलाई देख्नुभयो अनि क्रोध उत्पन्न हुनासाथ तेस्रो नेत्रबाट आएको आगाको ज्वाला निस्कियो र कामदेवलाई तुरुन्त भस्म पारिदिनु भयो। स्वामीको मृत्यु देखेर अत्यन्त विह्वल भएर रुँदै शिवजीलाई प्रणाम गरेर रति भन्न लागिन्, हे जगदीश्वर, यो अपराध मेरा स्वामीको होइन, उनी इन्द्रको आज्ञाले आएका हुन्। हे भगवान, मदेखि प्रसन्न भएर मेरा स्वामीको अपराध क्षमा गरी मलाई स्वामी दान दिनुहोस्। दुष्टको संहार गर्ने र सज्जन एवं धर्मका रक्षक हजुरलाई मेरो कोटी कोटी नमस्कार छ। यसरी रतिले अनेक तरहसित स्तुति र विलाप गरेको सुनि करुणामूर्ति शिवलाई दया लाग्यो र आज्ञा भयो, हे रति, द्वापर युगको अन्त्यमा भगवान श्री विष्णुले श्री कृष्ण अवतार धारण गर्नुहुनेछ। तिनै कृष्णको छोरा प्रद्युम्न भएर तिम्रो पति जन्मनेछन् अनि तिमी दुवैको भेट होला। अहिले जाऊ। शिवजीको त्यो आज्ञा सुनेर रति घर गइन्। त्यसपछि शिवजीले सतीदेवी कहाँ जन्म लिन गइन् भनी विचार गर्दा हिमालयकी पत्नी मेनकाको गर्भमा वास गरेर महादेव पति पाउँ भनी पूजापाठ व्रत दान धर्म गरेको थाहा पाई पार्वतीको चरित्र हेर्नका लागि इन्द्रको रूप धारण गरी ऐरावती हात्तीमा चढेर पार्वती कहाँ जानुभयो। पार्वतीले श्री स्वस्थानी परमेश्वरीको पूजा सकेर अर्घ दिई, हे निराकार निरञ्जन रूप परमेश्वरी, तिमीलाई कोटी कोटी नमस्कार छ। इन्द्र पञ्च इन्द्रिय पञ्चभूत त्रिगुण र प्रत्येक प्राणीका हृदयमा आत्मा रूप भएर निवास गर्ने आदि शक्ति कालरूपिणी देवी, तिम्रो महिमा वर्णन गर्न ब्रह्मा सरस्वती शेषको पनि शक्ति पुग्दैन भने म कसरी सक्नेछु? मदेखि प्रसन्न भई मेरो मनोरथ पुरा गर्नुहोस्। यस्तै अनेक प्रकारले स्तुति गरेर प्रसाद झिक्न लागेका बेला इन्द्र स्वरूप शिवजी आएको देखि पार्वतीले उचित स्वागत गरेर, हे देवराज, किन कष्ट गर्नुभयो भनी सोधिन्। इन्द्र रूप शिवजीले आज्ञा भयो, हे पार्वती, तिम्रो श्रद्धा भक्ति देखेर म प्रसन्न भए, तर महादेव स्वामी पाउँ भनेर पूजापाठ व्रत धर्म गर्न तिमीले जानिनौ, किनकि महादेव त बाघको छाला कमरमा बाँधेको, हात्तीको छाला ओढेको, भूत प्रेत साथमा लिई बुढो गोरुमा चढ्ने, त्रिशूल र डमरू लिने, विष भाङ धतुरो खाने दिगम्बर छन्। तिमी यस्ती अनिन्द सुन्दरी छौ, अतः यो जोडी मिलेन। बरु सम्पूर्ण देवताको राजा मलाई पति रोजेर स्वर्गको सुख भोग गर। इन्द्र रूपधारी शिवजीको यस्तो वचन सुनेर पार्वतीले रिसले राता राता आँखा पारेर बोलिन्, हे पापिष्ट इन्द्र, मैले श्री स्वस्थानी परमेश्वरीको पूजा गरेको स्थानमा आएर शिवजीको निन्दा गर्यौ, यो म सहन सक्दिनँ, तिमीलाई श्राप दिन्छु भनी श्राप दिन तत्पर भइन्। अनि शिवजी डराएर भन्न लाग्नुभयो, हे पार्वती, म इन्द्र होइन, तिम्रो भक्ति जाँच्न इन्द्रको रूप लिएर आएको शिव हुँ, विश्वास छैन भने हेर। यति भनेर आफ्नो दिव्य स्वरूपको दर्शन दिनुभयो। अनि पार्वती प्रसन्न भएर साष्टाङ्ग दण्डवत गरी बिन्ती गर्न लागिन्, हे जगदीश्वर, हजुरको आज्ञा र विष्णुका उपदेशले र स्वस्थानी श्री स्वस्थानी परमेश्वरीको दिव्य प्रभावले आज हजुरको दर्शन पाएँ। अब यो श्री स्वस्थानीको प्रसाद हजुरलाई दिन हाम्रो विवाह भएको छैन, के गर्ने भनिन् र त्यसपछि पार्वतीलाई कन्यादान लिन भनी शिवजी तिनैका साथमा हिमालय कहाँ पुग्नुभयो। महादेवको दर्शन पाई गिरिराज प्रसन्न भएर विवाहको सामग्री तयार पार्न लगाए। गुरु बृहस्पति ऋषि ज्योतिषीहरू डाकी विचार गराउँदा वैशाख शुक्ल अक्षय तृतीयाको दिन निश्चय भयो र देवता यक्ष गन्धर्व किन्नर अप्सरा सबैलाई निमन्त्रणा दिए। यज्ञका आचार्य स्वयं ब्रह्मा थिए। छोरी पार्वतीलाई मेनकाले नाना वस्त्र अलङ्कार पहिर्याई श्रृङ्गार गरिदिन्। त्यसबेला पार्वतीको जस्तो सौन्दर्य त्रिलोकमा कसैको पनि थिएन। अनेक मङ्गलम गीत वाद्यका साथ हिमालयले तिलकुशली छोरीको हात समाते। मेनकाले सुवर्णको कमण्डलुले गङ्गाजल हालिन्। सङ्कल्प भन्दा महादेवको गोत्र सोधे। महादेव आफ्नो गोत्र बताउन नसकेर केही बोल्नु भएन। त्यहाँ बसेका मध्ये अरू कसैले पनि शिवजीको गोत्र बताउन सकेनन्। त्यही बखतमा वीणा बजाएर शिवको कीर्तन गर्दै नारद मुनि आइपुगेर त्यहाँको परिस्थिति बुझेपछि भन्न लागे, हे पर्वतराज, हे पर्वतराज, जसको मायाले क्षणमात्रमा ब्रह्माण्ड सृष्टि स्थिति नाश हुन सक्दछ, जो प्रत्येक प्राणीको देहमा आत्मरूप भएर बसेका छन्, तिनको गोत्र सोध्ने प्रयोजन छैन। महादेवका माता पिता कोही छैनन्, गोत्र पनि छैन। जसको महिमा शेष शारदाले वर्णन गर्न सक्दैनन्, त्यस्ता शिवलाई शङ्का नमानेर कन्यादान देऊ। यति नारद मुनिले भनेको सुनि सबै देवता ऋषि यक्ष गन्धर्व किन्नर आदिले ठिक हो, सत्य हो भनेर हर्षध्वनि गरेर हिमालयले कन्यादान दिए। पार्वतीले महादेवलाई माला पहिराएर पददक्षिणा गरी पाउमा दण्डवत गरिन्। हिमालयले आफ्ना इष्टमित्रलाई यथायोग्य दक्षिणा एवं भोजन दिएर सन्तुष्टि पारे। अनि सबै विदा भएर आशीर्वाद दिँदै आफ्ना आश्रममा गए। जय जय श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्य कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वर व्रत कथां पार्वती कन्यादानम नाम त्रयोदशम अध्याय। श्री स्वस्थानी माताको जय। हरि हरि।
हरि हरि।
हरि।